सम्पूर्ण मेरो नमस्कार। म अमिषा पन्त, सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला बेतकोट नगरपालिका वडा नम्बर 5 कोलखरीबाट र आज मद्वारा रचित एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ इमान। आजकल धेरै जसो मान्छेहरू मूल्यमा बिक्छन् कि आजकल धेरै जसो मान्छेहरू मूल्यमा बिक्छन्, अनि म अझै मेरा बाले दिनुभएको शिक्षा समातेर उभिएकी छु। छोरी, गरिब हुनु तर बेइमान नहुनु। सानी हुँदा मैले मेरी आमालाई धेरै पटक च्यातिएको सारी सिउदै गरेको देखेकी छु, तर उहाँले कहिले आफ्नो चरित्र सिउनु परेन, किनकि हाम्रो घरमा भोक थियो, दुःख थियो, अभाव थियो, तर बेइमानी थिएन। ऐना सफा भएर के गर्नु यदि भित्रको अनुहार धमिलो छ, कि ऐना सफा भएर के गर्नु यदि भित्रको अनुहार धमिलो छ। संसार जित्न त सजिलो पो छ, तर आफैलाई जित्न पो कसिलो छ। मैले यो समाजलाई नजिकबाट देखेकी छु कि मैले यो समाजलाई नजिकबाट देखेकी छु। यहाँ अनुहार भन्दा मुखौटा धेरै छन्, यहाँ सम्बन्ध भन्दा स्वार्थ धेरै छन्, यहाँ सत्य बोल्ने मान्छे भन्दा अभिनय गर्ने मान्छेहरू धेरै छन्। कसैले विश्वास बेच्यो त कसैले आत्मा, कि कसैले विश्वास बेच्यो त कसैले आत्मा, कसैले आफ्नै इमानलाई केही नोटको आवाजसँग साटिदियो। अनि म सोचिरहे, मान्छे यति सस्तो कसरी भयो? हो, इमानको बाटो अलि साँघुरो छ, अलि काँडे घारी छ, यहाँ हिँड्नेको काँधमा सारा नैतिकताको भारी छ। तर सम्झिनु, सुन जति डढे पनि आफ्नो चमक छोड्दैन र इमान्दार मान्छे जस्तो सुकै खडेरीमा पनि आफ्नो जरा मोड्दैन। जब स्वार्थका हातहरूले नैतिकताको घाँटी रेड्छन्, कि जब स्वार्थका हातहरूले नैतिकताको घाँटी रेड्छन्, जब मान्छेहरू सपना बेचेर थोरै सान्त्वना भेट्छन्, त्यो बेला जो अडिग रहन्छ एउटा निष्कलङ्क पर्खाल बनी, इतिहासले उसैलाई लेख्छ वास्तविक मान्छे भनी, इतिहासले उसैलाई लेख्छ वास्तविक मान्छे भनी। एक दिन यो शरीर माटो हुनेछ, नामहरू हराउनेछन्, तस्बिर धमिला हुनेछन्, तर चिहानमाथि उभिएर पनि समयले एउटा कुरा भनेकै हुनेछ, यो मान्छे गरिब थियो होला तर बेइमान थिएन। अनि त्यो दिन मेरो हारमा पनि मेरो इमानको जित हुनेछ, अनि त्यो दिन मेरो हारमा पनि मेरो इमानको जित हुनेछ। धन्यवाद।